रोकिन नि पाइलाहरू परिवर्तनको, अब रोकिन नि पाइलाहरू परिवर्तनको। छ विश्वास, छ विश्वास पाउने छु लक्ष्य यो जीवनको। साथ छ सदा यो पवित्र मन, साथ छ सदा यो पवित्र मन। नयाँ विचार नयाँ जीवन, नयाँ विचार नयाँ जीवन, नयाँ विचार नयाँ जीवन, नयाँ विचार नयाँ जीवन।
आदरणीय दर्शकवृन्द नमस्कार। हामी नयाँ विचार नयाँ जीवन कार्यक्रममा विभिन्न श्रृङ्खला लिएर उपस्थित भइरहेका छौँ। विशेष गरेर यो कार्यक्रम विद्यार्थीका जिज्ञासालाई हामीले प्रसारण गर्ने, बाहिर ल्याउने प्रयास गरिरहेका छौँ। विद्यार्थीका यस्ता जिज्ञासा हुन्छन् जुन जिज्ञासाहरू वास्तवमै समाजलाई एउटा अगाडि बढाउनका निम्ति बहुत ठुलो भूमिका हुन सक्छ र विद्यार्थीले समाजका हरेक अङ्गलाई हेरिरहेका पनि हुँदो रहेछ। र अहिले विद्यार्थीले समाजलाई कसरी हेरिरहेका छन्, यस सन्दर्भमा विद्यार्थीका कस्ता कस्ता कौतूहलता छन्, यस बारेमा हामी कुरा गर्नेछौँ। र आज हामीसँग कुरा गर्न ब्रह्मकुमार भूपेन्द्र अधिकारीजी हाम्रो कार्यक्रममा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ भूपेन्द्र अधिकारीज्यू।
धन्यवाद। ओम शान्ति।
ओम शान्ति। विद्यार्थीहरू समाजलाई आफ्नो आँखाबाट हेरिरहेका हुन्छन्। उनीहरू विद्यालयमा मात्रै पढ्ने कार्य गर्दा रहेनछन्। उनीहरू समाजलाई, समाजका हरेक अङ्गलाई आफ्नो आँखाबाट हेरिरहेका हुन्छन्। उनीहरूले कसरी समाजलाई आफ्नो आँखाबाट हेरिरहेका छन्, हामी केही जिज्ञासाहरू सुन्नेछौँ र त्यसमा कुरा गर्नेछौँ। त्यस जिज्ञासामा यहाँले आफ्नो विचार राख्नुहुनेछ।
ओम शान्ति। म Bright Star English Boarding Secondary School Bhairahawa नेपालको अध्ययन कक्षा 10 का छात्रा सृष्टि गुरुङको तर्फबाट स्वीकार्नुहोस् विद्यान्तक नमस्कार। मेरो प्रश्न यस प्रकार छ। आज समाजमा भौतिक उन्नति र प्रगति त धेरै भएको छ, तर मानिसहरू समाजमा अझै मिलेर बस्न सकेका छैनन्, किन? कृपया स्पष्ट पारिदिनुहुन्थ्यो कि?
भूपेन्द्रजी, यति ठुलो विकास भयो, यति भौतिक सुख सुविधा भयो, तर पनि अहिले मानिसहरू एक आपसमा मिलेर बसिरहेका छैनन्। यो विद्यार्थीले समाजको यो पक्षलाई, यो विकराल पक्षलाई यसरी हेर्नुभएको छ। यो विद्यार्थीले के भन्नुहुन्छ?
विद्यार्थीको यसरी समाजप्रति दृष्टि जानु यो राम्रो पक्ष हो, तर विद्यार्थी यसैमा अहिले नै चिन्तित भइहाल्नुपर्ने स्थिति त छैन। प्रयास गर्नुपर्छ। भोलि गएर यो समाजलाई, देशलाई हाँक्ने चलाउने विद्यार्थीहरू नै हुन्। हो, यहाँ दुई पक्षको हामीले विभिन्न एपिसोडमा कुरा गरेका छौँ। बहिनीले प्रश्नमै क्लियर गर्नुभएको छ, भौतिक विकास चरम स्थितिमा पुगिसकेको अवस्था छ। अर्को पक्ष छुट्यो, त्यो आध्यात्मिक पक्ष
सन्तुलनका निम्ति
सन्तुलन हुन सकेन, लङ्गडो भएर समाज अगाडि बढ्यो।
अघि हामी योभन्दा अगाडिको श्रृङ्खलामा हामी सन्तुलनका बारेमा कुरा गरिरहेका थियौँ।
हजुर, लङ्गडो भएर एउटा घोडाले दौडिरहेको छ समाज। मानिसलाई मिलेर बस्नुपर्छ भन्ने थाहा छ, मिल्नको लागि पनि त आधार चाहियो नि। कि त आफूमा यो संसारका सबै प्राणीहरू, खास मानवहरू एउटै ईश्वरका सन्तान हौँ, हामी एउटै परिवारका सदस्य हौँ भन्ने भावनाबाट कति पनि विचलित हुनु भएन र यो अवस्थालाई स्वीकार गर्ने स्थिति अहिले रहेन। विविध कारणले गर्दा मानिस विभाजित भएको छ। अब मिल्ने आधार के त? मानिसले त्यो खोजिरहेको छ कि भौगोलिक हिसाबले मिल्न सकिँदैन। कोही नेपाली छन्, कोही भारतीय होलान्, कोही अमेरिकन होलान्, कोही गोरो होलान्, कोही कालो होलान्, कोही अग्लो होलान्, कोही होचो होलान्, कोही महिला होलान्, कोही पुरुष होलान्, कोही धर्म मान्ने होलान्, कोही नमान्ने होलान्। यसरी जातीय हिसाबले, भौगोलिक हिसाबले, क्षमताको हिसाबले, लैङ्गिक हिसाबले विभिन्न दृष्टिकोणले हामी विभाजित भएका छौँ। अब मिल्ने आधार के त हो? मिल्नको लागि मानिसको सुरुको अवस्थालाई स्मरण गर्नुपर्ने हुन्छ। सृष्टिको जब सृजना भयो त्यति बेला यो विकृति थिएन, संसार अवश्य सानो थियो, सबै मानिसहरू सबै प्राणीहरू आपसमा मिलेर बस्थे। तलमाथि दुःख कष्ट भन्ने कुराहरू, हिंसा अपराध भन्नेको कुनै नाम निशान हुन्थेन। आज त्यो शक्ति, त्यो खुबी, त्यो भावना मानिसको भित्र रहेन,
सत्ययुगमा जस्तो रहेन।
रहेन। हामी कलियुगको पनि अन्तिम अन्तिम चरणमा छौँ। यो समयले ल्याएको समस्या भन्दा पनि हुन्छ। मुख्य कुरा अझै पनि हामीले सन्तुलन मिलाउन सक्यो भने हामी मिलेर बस्न सक्छौँ। यो ठुलो समस्या हो। आज घर परिवारमा नै मिलेर बस्न सकिरहेको छैन। यो धेरैलाई यसले धेरै पीडा दिइरहेको छ। श्रीमान श्रीमती, बाबुआमा छोराछोरी, आफ्नो दाजुभाइ दिदीबहिनीहरू, कति पीडा हुन्छ हेर्नुहोस् त। जहाँ पुरा जिन्दगी गुजार्नु पर्नेछ, हामी 24 घन्टा जहाँ सँगै बस्नुपर्नेछ, त्यहाँको वातावरण नै मेलमिलाप नहुँदाखेरि, त्यहाँ अशान्त हुँदाखेरि कति पीडा हुन्छ। त्यस्तै समाजको कुरा गरौँ, जातको कुरा गरौँ, हामी सामाजिक प्राणी हो। समाजमा विभिन्नता हुँदाखेरि मेलमिलाप भएन भने सबैलाई पीडाबोध हुन्छ। यसको लागि हाम्रो आन्तरिक शक्ति जागृति गर्नु पर्यो। हाम्रा पूर्वजहरू आध्यात्मिक दृष्टिकोणले हाम्रा पूर्वजहरू देवीदेवताहरू हुन त यसमा पनि देवीदेवताको राज्यमा पनि लडाइँ झगडा भएको कुराहरू देखाइन्छ, त्यसलाई अब छुट्टै पक्षमा लियौँ। हामी यति बुझौँ, देवीदेवता भनेको सम्पूर्ण व्यक्तिहरू हुन्, सम्पूर्ण मानव हुन्, कुनै अवगुण थिएन। त्यति बेलाको समाजमा कुनै दुःख कष्ट रावण कंसहरू थिएनन्। हो त्यसलाई स्मरण गरेर त्यस्ता शक्ति, त्यस्ता गुणहरू, त्यस्तो क्षमताहरू हामीले धारण गर्न सक्नु पर्यो अनि हामी मिल्न सक्छौँ। संक्षेपमा भन्नुपर्दा सन्तुलन भएन भौतिकताको र आध्यात्मिकताको।
आध्यात्मिक हो,
आध्यात्मिक पक्ष तल पर्यो, गौण भयो, हामीले ध्यान दिएनौँ।
ठिक छ। हामी भूगोलका हिसाबले, क्षेत्रका हिसाबले, जातिका हिसाबले, वर्णका हिसाबले, रङ्गका हिसाबले, लिङ्गका हिसाबले हामी फरक छौँ, विविधता छौँ। तर सम्पूर्ण विश्वका मानवको आत्मा जुन छ त्यो त एउटै छ नि।
हो, त्यो आध्यात्मिक शिक्षा हो।
त्यो आध्यात्मिक शिक्षा,
संसारलाई एउटै परिवारको सूत्रमा राख्न सक्ने क्षमता भनेको आज धर्म पनि छैन, धर्म पनि विभाजित छ। त्यो आध्यात्मिक शक्ति हो।
त्यो आध्यात्मिक शक्ति हो।
अध्यात्मले कसैलाई भेदभाव गर्दैन। आध्यात्मिक सत्यता भनेको तपाईँले अहिले भने जस्तै गरेर आत्मा जब शरीरमा प्रवेश गर्छ जीवन बन्छ। आत्मा सबैको उस्तै उस्तै हुन्छ, आत्मामा कुनै फरक हुँदैन। कर्म अनुसार फल प्राप्त गर्ने क्रममा आत्माको अवस्था तलमाथि हुन सक्छ, तर रूप, रङ, साइज, बस्ने ठाउँ, उसको प्रक्रियामा कुनै भिन्नता हुँदैन।
ठिक छ। मलाई अलिकति यसमा अलिकति घुस्न मन लाग्यो, भित्र मलाई घुस्न मन लाग्यो।
अवश्य।
ठिक छ, हाम्रो आध्यात्मिक शिक्षाबाट हामी सबैको आत्मा एउटै हो भन्ने कुरा हामी पढिरहेछौँ, बुझिरहेछौँ र त्यो मार्गमा हामी हिँडिरहेछौँ। मेरो एउटा निवेदन के भन्दाखेरि यो आध्यात्मिक शिक्षालाई प्रसारण गर्ने, आध्यात्मिक शिक्षालाई अगाडि लिएर आउने, यो शिक्षा प्रदान गर्ने यहाँ जस्ता विद्यालयहरू, संसारका विद्यालयहरू एउटै हुन सक्दैनौँ हामी। जस कारणले गर्दाखेरि यही विद्यालयका कारणले गर्दाखेरि हामीले चाहिँ तपाईँको एक ठाउँमा सबलाई बाँध्न सकौँ।
अहिले यति भन्छु, एकबद्ध हुन सके धेरै राम्रो।
यहाँले जे होस्, अहिले भौतिक सुख सुविधा जति भए पनि मानिसहरू आपसमा लडिरहेछन्। यसलाई हामीले आध्यात्मिक शिक्षा बाहेक अर्को हामीले विकल्प देखिरहेका छैनौँ।
यो एउटा सशक्त माध्यम हो।
सशक्त माध्यम हो, अरू त कुनै यस्तो माध्यम देखिँदैन।
हुन सक्छन् अरू केही माध्यमले पनि एकताको सूत्रमा बाँध्ने प्रयास गर्न सकिन्छ। अब सबै असफल छन् भन्न खोजेको पनि होइन, तर आध्यात्मिक शिक्षा एक सशक्त माध्यम हो, यसरी बुझौँ।
सूचना प्रविधि त सानो बनाएको छ नि त, सूचना प्रविधिका कारणले त सबलाई एक ठाउँमा लिएर आएछ।
हजुर,
एउटै सानो एक सेकेन्डमा दूरी कम गरेछ।
भावनात्मक रूपमा गर्न सकेन।
ओके, भौतिक विकास भयो, प्रविधिको विकास भयो, तर
प्रविधिले भावनात्मक रूपमा एकबद्ध गर्न सकेन, झन् टाढा
र प्रविधिले भावनात्मक रूपमा एकबद्ध गर्न पनि सक्दैन, होइन?
सक्दैन।
सक्दैन नि,
त्यसको रिजल्ट त हामीले देखिरहेछौँ नि।
त्यसको देखिरहेको छौँ। यहाँलाई म अर्को प्रश्नतर्फ लान चाहन्छु। विद्यार्थीले समाजलाई कसरी हेरिरहेका छन् भन्ने कुरामा एउटा अर्को प्रश्न हेरौँ।
म यस विद्यालय Bright Star English Boarding Secondary School Bhairahawa नेपालकी अध्ययनरत कक्षा 10 की छात्रा सन्ध्या रेश्मी मगरको तर्फबाट स्वीकार्नुहोस् सादर नमस्कार। मेरो प्रश्न यस प्रकारको रहेको छ कि आजको समाजलाई हामीले आधुनिक समाज भनेर चिनिन्छ, तर हेर्ने हो भने कतिपय मानिसहरूको कार्य गर्ने शैली व्यवहार जनावरको भन्दा नि खराब छ। मानव सुध्रेको हो भने जस्तो लाग्दैन कि कसो, कृपया स्पष्ट पारिदिनुहोस्। धन्यवाद।
थोरै अगाडिको एउटा विद्यार्थीको जिज्ञासासँग यो जिज्ञासाको कहीँ न कहीँ थोरै मिल्न गयो जस्तो लाग्छ। विद्यार्थीको नजरमा मानिसको यो मेलमिलाप नहुनु, कति हामी जनावर जस्तो त भइरहेका छैनौँ भन्ने एउटा विचार आयो।
बहिनीको यो आक्रोश पनि हो जिज्ञासा साथसाथै। मानव संसारको सर्वश्रेष्ठ प्राणी, बुद्धि विवेकशील प्राणी, ठुलो ठुलो चमत्कारिक विकास गर्न सकेको प्राणीलाई जनावरसँग तुलना गर्नु भनेको एउटा आक्रोश पनि हो, एउटा पीडाबोध पनि भएको छ बहिनीलाई। उहाँ एउटा प्रतिनिधि हुनुहुन्छ, धेरैलाई पीडाबोध भएको छ। अझै स्पष्ट भन्ने हो भने त कतिपय अवस्थामा जनावरहरूलाई केही सामान्य ट्रेनिङ दियो भने ट्रेनिङै नपाएका जनावरहरू पनि अनुशासनभित्र रहेको हामी पाउँछौँ। जति मानवले अनुशासन तोडेको छ, पशुपक्षी जनावरहरू त्यो हदसम्म पुगेका छैनन्। त्यो हामी सबैले महसुस गरेको कुरा हो। यसमा पनि प्रसङ्ग त्यही आउँछ, कुरा त्यही आउँछ, कारण त एउटै हो, एकपक्षीय रूपमा मानव समाज अगाडि बढ्यो। जति भावनात्मक विकास हुनुपर्ने हो, आन्तरिक गुण शक्ति सामर्थ्यको विकास हुनुपर्ने हो, आफूमा कतिको नैतिक आचरण अथवा अनुशासनका कुराहरू कतिको ध्यान दिएको छु त्यसमा निगरानी हुनुपर्ने हो, आफैले आफैलाई ध्यान दिनुपर्ने हो। ती कुराहरूमा हामी चुकिरहेका छौँ। त्यसैले हाम्रो बाह्य स्तर त बढ्यो, तर आन्तरिक अवस्था बहिनीले भनेजस्तै गरेर हामी धेरै तल झरेका छौँ। यो अत्यन्त दुःखद हो। यसमा सुधार ल्याउन सकिन्छ। तपाईँ सुध्रिनुहोस्, म सुध्रिन्छु, अर्को सुध्रिन्छ। एउटा सञ्जाल बनाऊ, अलिकति अभियान थालौँ, अरूलाई पनि प्रेरित गरौँ, सहयोग गरौँ। यसरी यो परिवर्तन भनेको तपाईँ हामीबाटै सुरु गर्ने हो भने, अझै सजिलो भाषामा भन्नुपर्दा आफैबाट सुरु गर्ने हो भने समय लाग्ला, केही मेहनत गर्नुपर्छ, तर असम्भव भन्ने छैन।
आफूले आफूलाई चिन्नु पर्यो, आफूले आफूलाई जान्नु पर्यो।
हजुर,
र हामीले यो सुधार्न सक्छौँ, हामीले सबैजना मिलेर।
अवश्य।
यो कुरा त भूपेन्द्रजी भन्ने कुरा, पढ्ने कुरा, गुरुका प्रवचन सुन्ने कुरा भए, सुनेर पढेर अरूले भनेर अरूले मोटिभेट गर्दैन यो त गरिरहेछन्, तर भइरहेको छैन। स्वयंलाई चिन्ने र स्वयंलाई यो जान्ने कुरा यो कुन विद्याबाट चाहिँ यो सम्भव छ? के तपाईँको ईश्वरीय विश्वविद्यालय अन्तर्गत राजयोगाबाट के यो सम्भव छ? केही यस्तो के विधि छ? त्यो बताउनुहोस् न, त्यो सुनौ।
अवश्य पनि विजयजी, आध्यात्मिक शिक्षा र राजयोग मेडिटेसन भनेको सिधै मानवको मन बुद्धिसँग सम्बन्ध राख्ने, सकारात्मक प्रभाव पार्ने एउटा विज्ञान हो। यहाँको राजयोग मेडिटेसन सोचको आधारमा, सकारात्मक सोचहरूको आधारमा गरिने योग अभ्यास हो। हामीले विगत एपिसोडहरूमा चर्चा गऱ्यौँ। हाम्रो सोचाइ, एउटा क्रोध पनि सोचाइ नै हो। हामी रिसाउने बित्तिकै हाम्रो अनुहारै खुम्चिन्छ, कालो निलो रातो हुन्छ, आँखाहरू बिग्रिन्छन्, शरीरको शक्ति क्षीण हुन्छ, सुरमा केही ताकत आए जस्तो हुन्छ। त्यसै गरेर हामीले सधैँ खुसी, उमङ्ग, उत्साह र सत्य कुराहरू मनमा चिन्तनमा ल्यायौँ भने त्यसले पक्कै पनि हाम्रो शरीरमा त्यस्तै हर्मोन्स उत्पादन गर्छ।
खुसी अनुहार उज्यालो हुन्छ, अनुहार हँसमुख हुन्छ।
उज्यालो हुन्छ, केवल शरीरमा मात्र होइन, त्यो हाम्रो व्यवहारमा देखिन्छ, त्यसको प्रभाव अरूलाई पर्छ, बिस्तारै यो फैलिँदै जान्छ। त्यसैले यो आध्यात्मिक शिक्षा र राजयोगको अभ्यास अथवा सकारात्मक चिन्तनको अभ्यास गर्नु, सत्य कुराहरूको चिन्तन गर्नु, यो सबै विधिले परिवर्तन सम्भव छ। यसको अभ्यास सबैले गर्न सके धेरै राम्रो हुन्छ।
अहिले हामी तुरुन्तै अभ्यास गर्न सक्दैनौँ कि त्यस्तो यसै टेलिभिजनबाट यस्तो अभ्यास गर्नुहोस् यस्तो हुन्छ भन्ने त्यस्तो केही छ फर्मुला?
यो अलिक गहन विषय विजयजी, यसलाई अलि लामो समय दिनुपर्ने हुन्छ।
हजुर, यसको लागि हामी ईश्वरीय विश्वविद्यालयमै पुग्नु पर्यो।
पुगेमा धेरै सहज हुन्छ। हामी प्रारम्भिक रूपमा 7 दिनको दैनिक 1-1.5 घन्टाको समय, 8-10 घन्टा अथवा 10-12 घन्टामा हाम्रो प्रारम्भिक प्रशिक्षण पुरा हुन्छ। यो व्यक्तिगत या सामूहिक रूपमा हुन सक्छ, जसमा ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयमा दिइने आध्यात्मिक शिक्षाको बारेमा जानकारी र राजयोग कसरी गर्ने भन्ने प्रारम्भिक अभ्यास गराइन्छ।
ठिक छ, यदि हामीले यो अभ्यास गर्न सक्यौँ, नियमित अभ्यास रहिरह्यो भने हामीले बहिनीले भने जस्तो एउटा विद्यार्थीले अघि जिज्ञासा राखे जस्तो मानवका बीचमा मानवलाई जनावरसँग तुलना नगर्ने स्थिति आउन सक्छ। विद्यार्थीको नजरमा हामी साँच्चै मानव हुन सक्छौँ।
अवश्य यो पनि थप जानकारी दिउँ विजयजी, हाम्रो यो प्रारम्भिक साप्ताहिक प्रशिक्षण लगायतका ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयले समाजलाई दिने बिना भेदभाव सबैलाई समान रूपले दिने सेवाहरू सबै निःशुल्क रहेका छन्। कसैले पनि कुनै पनि बेला आएर यो सेवाबाट लाभ लिन सक्नुहुन्छ।
शिक्षाको सेवाबाट लाभ लिन सक्छौँ।
हजुर हजुर,
यहाँले विचार राख्नुभयो, समाजप्रति एउटा अर्को विचार छ, यो विचार पनि हामी हेरौँ।
ओम शान्ति, नमस्कार। म यस Bright Star English Boarding Secondary School Bhairahawa Rupandehi नेपालको अध्ययनरत विद्यार्थी कक्षा 9 को छात्र आरिफ खानको तर्फबाट प्रश्न स्वीकार गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र मेरो प्रश्न यस प्रकारको छ, अहिलेको आधुनिक युगमा विज्ञान किन अगाडि बढिरहेको छ र हामी मानव किन पछाडि गइरहेका छौँ? कृपया यस प्रश्नलाई स्पष्ट पारिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
विज्ञान अगाडि बढिरहेको छ, हामी मानव पछाडि गइरहेका छौँ। कति राम्रो विश्लेषण, कति राम्रो चिन्तन, खुसी लाग्यो भाइ। हो, विज्ञानको प्रगति भएको छ, वैज्ञानिक क्षेत्रमा, भौतिक क्षेत्रमा प्रगति भएको छ। अहिलेको समाजले, विश्व समुदायले नै विज्ञानको क्षेत्रमा प्रगति गर्नको लागि आफ्नो सम्पूर्ण सामर्थ्य, शक्ति, स्रोत त्यहाँ केन्द्रित गरिरहेको छ। ऊ त्यसैमा रमाइरहेको छ। हुन त आजकल त्यो मात्रै पूर्ण होइन है, विज्ञान मात्रै पूर्ण छैन, भौतिकताले मात्रै जीवन सुखी आनन्दित नबन्दो रहेछ
त्यो त हामी अगाडिका श्रृङ्खलामा पनि यो कुरा उठाउँदै आइरहेछौँ।
भन्ने कुरा अहिलेको समाजमा धेरैवटा चर्चाको विषय र धेरैमा आध्यात्मिक जगत भनेको के हो खोजी गर्ने, त्यसलाई जान्ने त्यो रुचि बढेको पनि पाइन्छ। हो, भाइको जिज्ञासा एकदम सही हो। सबै शक्ति विज्ञानको विकासमा लगाएको हुनाले लामो समय, अहिले यो पछिल्लो लामो समय आध्यात्मिक जगतमा खास गरेर मानवताको विकासको लागि, मानवता भन्ने बित्तिकै मानवमा हुनुपर्ने गुणहरू, सद्गुणहरू, अहिलेको मानवलाई नलियौँ, मानवमा हुनुपर्ने असल गुणहरू, त्यसलाई विकास गर्नतर्फ ध्यान दिएनौँ। यहाँसम्म कि सुरु सुरुका समयमा विद्यालयहरूमा पढाइने सिस्टम, त्यहाँ सिकाइने नैतिक आचरणका कुराहरू, त्यो अध्यापन गराइने विषयहरू समेत आजकल छैन।
त्यो मानवताको चर्चा नै हुँदैन कहीँ पनि। राम्रो मानव उत्पादन गर्ने थलो भनेको विद्यालय, कलेज हो। त्यहाँ नै यी मानवताको विकास सम्बन्धी कुराहरूको चर्चा जति हुनुपर्ने हो त्यो छैन। आज विद्यालयबाट नै विकृतिहरू उब्जेको मात्रै होइन, फैलिरहेको पनि हामी पाउँछौँ। त्यसैले यो विज्ञान अगाडि बढेको छ, राम्रो हो। यसले मानवताको विकासको लागि पनि सपोर्ट गर्ने खालको भूमिका निर्वाह गर्न सक्यो भने यो सन्तुलित बन्छ। यसलाई हामीले व्यक्तिगत हिसाबले पनि यो मानवताको विकास गर्न सक्छौँ। हामी आफै मिलेर मानवता जगाउँ, मैले आफैमा ती मानवीय स्वभाव गुणहरू जागृत गरौँ, मलाई देखेर अरूले गर्छन्, यो फैलिँदै जाओस्। हामी त्यसरी पनि सन्तुलनमा ल्याउन सक्छौँ र ल्याउनु पर्छ। यो समयको माग पनि हो।
मानवतालाई अगाडि बढाउने सन्दर्भमा विद्यार्थीको भूमिका पनि अमूल्य रहने भयो,
एकदम महत्त्वपूर्ण भूमिका त विद्यार्थीहरूकै रहन्छ।
हैन? विद्यार्थीहरूको भूमिकाले धेरै कुराहरू अगाडि बढ्ने भयो। यहाँले राम्रो कुरा राख्नु। अर्को जिज्ञासा हामी हेरौँ।
ओम शान्ति, नमस्कार। म यस Bright Star English Boarding Secondary School Bhairahawa Rupandehi कक्षा 9 का अध्ययनरत छात्र स्नेह यादवको तर्फबाट प्रश्न स्वीकार्नुहोस्। मेरो प्रश्न यस प्रकारका छ। असल शिक्षाले हामीलाई प्रश्न गर्ने र उत्तर दिने सिकाउँछ भने खराब शिक्षाले हामीलाई उत्तर दिने बेला हिचकिचाउने र रट्न सिकाउँछ। त्यसलाई परिवर्तन गर्न सकिन्न। कृपया मेरो यस प्रश्नलाई पुष्टि पारिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
भर्खरै यहाँले एउटा प्रश्न हेर्नुभयो, बहिनीले जिज्ञासा राख्नुभयो, असल शिक्षा खराब शिक्षा। बहिनीलाई असल शिक्षाले सृजनात्मक बनाएछ, रचनात्मक बनाएछ, खराब शिक्षाले बनाएको छैन। त्यसलाई परिवर्तन गर्न सक्ने के उपाय छ? बहिनीलाई परिवर्तनका निम्ति उपाय चाहिएको छ।
शिक्षा आफैमा खराब त नहोला, यसलाई अपूर्ण शिक्षा भनेर लियौँ। हो, पक्कै पनि पूर्ण शिक्षाले मानिसलाई सक्रिय बनाउँछ, तर्कशील बनाउँछ, सृजनशील बनाउँछ, हुनुपर्ने त्यही नै हो। तर अलिकति अपूर्ण शिक्षा रह्यो, अलिकति फरक शिक्षा रह्यो भने हुनसक्छ बहिनीको भनाइ शिक्षा ग्रहण गर्ने क्रममा यो सोध्नु हुँदैन अथवा सोध्ने क्रममा तर्क गर्यो भने तर्क वितर्क गर्दाखेरि उनलाई उत्साहित नगर्ने खालको वातावरण भएको हुनसक्छ, चाहे त्यो घर परिवारमा होस्, साथीहरूबाट होस्, विद्यालयमा होस्। यदि त्यो अवस्था हो भने आफ्नो कुरा स्पष्ट राख्ने, आफ्नो आत्मबल बढाउने, आफूले तर्क गर्ने क्षमताको विकास गर्ने, जिज्ञासा मनमा उत्पन्न भएन भने नयाँ सिर्जना गर्न, नयाँ कुराहरू सिक्न सकिँदैन, त्यो अवश्य हो। तर त्यसलाई असन्तुष्ट रहेर होइन, हामीले मनलाई स्थिर राखेर नै विचलित नभइकन नयाँ कुराहरू सिक्नको लागि, नबुझेका कुराहरूलाई स्पष्ट पार्नको लागि, आफू स्पष्ट हुनको लागि सम्बन्धित ठाउँमा सम्बन्धित व्यक्तिलाई सोध्नको लागि हामी नडराउने,
सम्बन्धित शिक्षकलाई, सम्बन्धित अभिभावकलाई, सम्बन्धित सामाजिक अगुवालाई, हैन, सम्बन्धित हजुरहरू जस्तो राजयोगमा लागेका।
कसैलाई पनि हुनसक्छ, कसैलाई पनि सोध्न सकिन्छ। त्यसमा आफ्नै क्षमता र आफ्नो बानीमा चेन्ज ल्याए हुन्छ जस्तो लाग्छ मलाई। त्यो कुनै व्यक्ति विशेषको त्यस्तो समस्या होला मलाई लाग्छ। यदि कुनै सरहरूले अथवा कुनै व्यक्ति विशेषले त्यसरी तर्क गर्नेहरूलाई हुनसक्छ कहिलेकाहीँ समयको अभाव होला, अर्कै मुडमा होला, म अहिले थाहा छैन अथवा पछि सोध्ने अथवा नसोध भनेर भन्ला त छुट्टै कुरा। हामीले विभिन्न माध्यमबाट आफ्नो जिज्ञासाहरूलाई शान्त पार्न सक्छौँ, प्रश्नहरूलाई स्पष्ट गर्न सक्छौँ। आज व्यक्तिकै भर पर्नुपर्छ भन्ने पनि छैन, वैज्ञानिक साधनहरू छन्, हामी यसो क्लिक गर्दैमा धेरै कुराहरू पत्ता लगाउन सक्छौँ। त्यसैले यसलाई परिवर्तन गर्नुपर्छ, हो, तर्कशील हामी हुनुपर्छ। बुझ्नको लागि त प्रश्न गर्नु पर्यो नि, हामी जानेका हुँदैनौँ पहिले, जान्नको लागि प्रश्न गर्नको लागि पनि त बुझ्नुपर्छ, बुझेपछि झन् धेरै प्रश्नहरू आउँछन्। त्यसैले आफैबाट नै परिवर्तन गर्न सकिन्छ जस्तो लाग्छ।
भूपेन्द्रजी, आज यो कुराकानीमा यहाँले हराउँदै गएको मानवता, विज्ञानको विकासमा हराउँदै गएको एउटा आचरण, यस्ता विभिन्न कुराहरूका बारेमा चर्चा गर्नुभयो, कुरा राख्नुभयो।
एउटा समाजलाई विद्यार्थीले समाजप्रति राखेको दृष्टिकोण, विभिन्न दृष्टिकोणलाई यहाँले आफ्नो कुराकानीको माध्यमबाट समाधान गर्ने प्रयास गर्नुभयो। यो विद्यार्थीहरूका लागि यो अति नै लाभदायक हुनेछ, हामीले यसरी बुझेका छौँ। र यो कार्यक्रममा यहाँले अमूल्य समय दिनुभयो। नयाँ विचार नयाँ जीवन यो कार्यक्रमको युनिटको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रममा आइदिनु भयो।
मेरो तर्फबाट पनि सबैलाई धन्यवाद। ओम शान्ति, नमस्कार।
आदरणीय दर्शकवृन्द, ब्रह्मकुमार भूपेन्द्र अधिकारीज्यूले विद्यार्थीका यी जिज्ञासाहरूलाई शान्त पार्नुभयो। हामी भर्खर हेऱ्यौँ। मुख्य कुरा विद्यार्थीले समाजलाई जुन हेर्ने दृष्टिकोण छ, समाजलाई बुझ्ने जुन दृष्टिकोण छ, समाजप्रतिको जुन उत्सुकता छ, जुन जिज्ञासा छ, यो आफैमा धेरै महत्त्वपूर्ण छ। विद्यार्थीका यस्ता जिज्ञासाहरूलाई हामी सबैजना मिलेर समाधान गर्नतर्फ लाग्नुपर्छ र स्वयं यसलाई परिवर्तनका निम्ति वाहक हुनुपर्छ र विशेष गरेर विद्यार्थीहरूको आफ्नै अमूल्य भूमिका रहनेछ। यस्तै यस्तै श्रृङ्खला लिएर फेरि हामी आउनेछौँ कार्यक्रम नयाँ विचार नयाँ जीवनमा। अहिले हामी ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको मुख्यालयमा रहेको गडलीवुड स्टुडियोबाट बिदा हुने अनुमति चाहन्छौँ। बिदा दिनुहोस्। धन्यवाद। नमस्ते।